एकछिन यो दुर्गा प्रसाईले केपि ओलीको बारेमा बोलेको एउटा भिडियो हेरौँ है।
केपि ओली किन जान आँटेको चाइना, त्यो पनि म भनिदिन्छु, खुलासा गरिदिन्छु। काङ्ग्रेस र एमालेको पैसा यो त केही पनि होइन, 400 अरब भन्दा माथि पैसा चाहिँ चाइनामा छ। त्यो पैसा तपाईँको, त्यो पैसा बाहिरबाट पैसा ल्याउने अनि यहाँ इन्डियामा एन्टी इन्डियन मुभमेन्ट चलाउने, एन्टी चाइनिज मुभमेन्ट चलाउने भइसकेपछि दुई देशका प्रधानमन्त्री बिचमा के सल्लाह भयो भने यो पैसा चाहिँ अब हामीले रोक्नुपर्छ भन्ने कुरा भएपछि केपि ओली हार गुहार मागेर अहिले चाइना गएर, इन्डियाले त केपि ओलीलाई हालै दिएन, मतलबै राखेन, प्रधानमन्त्री नै भन्दैन, भन्दै भन्दैन। किनभने तपाईँहरूलाई मैले भन्दैछु, अहिले त्यहाँ गएर गभर्नरहरूसँग, त्यहाँको नेताहरूसँग सेटिङ गरेर त्यो पैसालाई कसरी हुन्छ मिलाउने र त्यो कुरो बाहिर नआओस् भन्नेमा केपि ओलीहरू जान खोजेको।
अब सुनियो हो, केपि ओलीको कम्बोडिया काण्ड बाहिर निक्लेको धेरै भयो, केही त्यसको बारेमा अनुसन्धान भएन। त्यही केपि ओलीको कम्बोडियाको जुन मतलब त्यो पैसा लुकाएको थियो हैन, लगानी गरेको थियो, त्यहीको बारेमा दुर्गा प्रसाईलाई समातेर हैन जेलमा हाल्यो र अहिले चाहिँ 7 वर्षको कैद भनेर सुनाइरहेका छन् हैन। भनेछ नि, जिसकी भैँस उसकी लाठी हो। सरकार हो, केपि ओली सरकारमा छ, उसले जे पनि गर्न सक्छ के। मुद्दा लगाएर 7 वर्षको जेल हालिसकेपछि, मुद्दा दर्ता भइसक्यो भनेपछि अब के गर्ने त, केही विकल्प नै छैन। त्यसैले यदि गर्नु थियो भनेपछि जुन बेला केपि ओली सम्माननीय प्रधानमन्त्रीज्यू सरकारमा हुनुहुन्थेन त्यो बेला चाहिँ भिडियो र त्यस्ता प्रमाणहरू ल्याएको भएपछि हैन केही न केही हुन्थ्यो होला। तर यहाँ केपि ओलीकै सरकार भएको बेलामा यस्ता यस्ता भिडियोहरू ल्याएर दुर्गा प्रसाईले चाहिँ अलि राम्रो काम गरिएन कि, दिमागले सोचेन कि, सोच्नुपर्ने थियो कि यस्तो हुन्छ भनेर सोच्या होला। केपि ओलीले कसैलाई पनि छाड्दैन, किन भनेपछि केपि ओली भनेको भ्रष्टहरूको नायिकै हुन्। भ्रष्टहरूलाई पाल्ने र राम्रो काम गर्नेलाई चाहिँ खाडल खन्ने मान्छे भनेका केपि ओली हुन्, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू। भनेपछि यस्तो गरेपछि राम्रो हुन्थ्यो, तर विचार पुर्याएन। र अर्को भिडियो चाहिँ उसै बेलाको कुरा हो, दुर्गा प्रसाईले चाइना जाँदाखेरि केपि ओली त्यस्तो जम्बो टोली 87 जनाको टोली लिएर गएको बेलामा यो भिडियो पनि भनेको हो हैन। यो भिडियो पनि भनेको होला हैन, कुनै न कुनै यहाँ प्रमाण होला, प्रुफ होला हैन, त्यही हिसाबले भन्या होला। तर प्रमाण भए पनि के नेपालमा यो प्रमाणले केही लाग्दैन के। सरकार छ भनेपछि सरकारमा कसैको प्रमाणले केही लाग्दैन। यसमा पुलिस प्रशासन पनि सरकारकै हुन्छ हैन, न्यायालय पनि सरकारकै हुन्छ, वकिल पनि सरकारकै हुन्छन्, न्यायाधीशमा पनि हस्तक्षेप सरकारकै हुन्छ र त्यहाँ अनुसन्धान गर्ने कर्मचारीहरू पनि सरकारकै मान्छेहरू हुन्छन्। भनेपछि यसमा न्याय पाउला भन्ने कुनै विकल्प नै छैन के। त्यसैले मेरो भनाइअनुसार यो चाहिँ दुर्गा प्रसाईले अलि नराम्रो कदम उठाउनु भयो र आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभयो हैन। थाहा हुँदाहुँदै पनि केपि ओलीले मलाई समात्छ, जेल हाल्छ भनेर थाहा हुँदाहुँदै दुर्गा प्रसाई जस्तो यस्तो व्यापारी मान्छे हैन, केपि वलि सरकार नभएको बेलामा यदि यस्ता कदमहरू उठाएको भएपछि त केही न केही अनुसन्धान हुन्थ्यो होला सायद, तर भएन। र फलस्वरूप अब दुर्गा प्रसाईलाई 7 वर्षको जेल तोक्ने भनेर अब भनिहाल्यो त। अब भनेपछि कसको के लाग्छ र हैन। तर यस्तो यस्तो काण्डहरू गरिरहेछ, जसले राम्रो काम गर्यो त्यसैलाई जेलमा हाल्ने, थुन्ने, त्यसैको मुख थुनिदिने, जनताहरूलाई लखेट्ने, जनताहरूको मुख थुनिदिने, युवाहरूलाई चाहिँ बेरोजगार बनाउने, युवाहरूलाई आन्दोलन गर्न आएपछि लाठी लाठी पुलिस प्रशासनले दिने, अनि चाहिँ सरकारले चाहिँ टुलु टुलु भएर हेरिराख्ने। यस्तो सरकारको विरुद्धमा हामीहरूले आवाज उठाउनुपर्छ र मेन कुरा भनेको 2084मा चाहिँ यो भ्रष्ट सरकारलाई चुनावमा आएपछि चाहिँ यिनीहरूको चुनावको जुन मतपेटिका हुन्छ नि, त्यो मतपेटिकामा चाहिँ यो भनेको सम्झ्यो होला नि, गोल गोल अन्डा दिनुपर्ने हो क्या हामीहरूले जनताहरूले। यदि हामी जनताहरू जागेका छौँ भनेपछि 2084को चुनावले थाहा हुन्छ। अब जागेका छैनौँ भनेपछि अब फेरि यही भेडा र बाख्राको उसमा बस्नु, भ्रष्टाचार गर्छन् हेरिराख्नु। भ्रष्टाचारीलाई जनताले पाल्ने हो भनेपछि, नपाल्ने हो फाल्ने हो भनेपछि 2084मा चाहिँ यो ठुला दलका ठुला पार्टीहरूलाई कतै पनि भोट नहाल्नु होला, मेरो विनम्र अनुरोध छ।